धेरैभन्दा धेरै विद्यार्थीहरूले मलाई अहिले क्वेसन गर्न थालिसक्नु भएको छ, सर ब्याचलर थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको अनलाइन ट्युसन क्लास कहिलेबाट सुरु गर्नुहुन्छ, अनलाइन क्लास कहिलेबाट हुन्छ? धेरैजना विद्यार्थीहरूले भनिराख्नु भएको छ। मसँगै फर्स्ट इयरमा पढ्नुभएको विद्यार्थीहरूले पनि यो क्वेसन गरिराख्नु भएको छ। हुन पनि हो, माघमा तपाईँको सेकेन्ड इयरको एक्जाम सकियो अरे चाहिँ थर्ड इयरको क्लास जोइन गर्नुभएको छ। अब आउने मङ्सिर पुसतिर त तपाईँहरूको एक्जामै हुन्छ। अब पढ्नका लागि केही नभए पनि 2.5 देखि 3 महिना लाग्छ। एउटा कोर्स पुरै कम्प्लिट गर्छु भन्दा 3 महिना खर्च हुन्छ। अनि त्यो 3 महिनाको टाइम यसो हिसाब गर्ने हो भनेदेखि त दसैँ तिहार परे पछाडि त भ्याइँदैन, इजन्ट it? So धेरै विद्यार्थीहरूले मलाई के भनिराख्नु भएको छ भने, सर अगाडि नै सुरु गरौँ, दसैँ अगाडि कोर्स सकौँ। हो, मैले तिनै विद्यार्थीहरूको सूचनालाई, रिक्वेस्टलाई ध्यानमा राखेर मैले के गर्ने डिसिजन गरेको छु भने श्रावण महिनाको करिब करिब 10 अथवा 15 गतेबाट थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको क्लास सुरु गर्न आँट्दैछु। भनेको तपाईँहरूको थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको क्लास अब चाँडै नै सुरु हुँदैछ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँ तल यो भिडियोको तलपट्टि डिस्क्रिप्सन सेक्सन तपाईँहरूलाई थाहा छँदैछ होला युट्युबमा, हो त्यो डिस्क्रिप्सन सेक्सनमा जानुहोस्, त्यहाँनिर म तपाईँहरूलाई एउटा वाट्सएपको लिङ्क प्रोभाइड गर्छु, अथवा तपाईँले यहाँ भिडियोको साइडमा एउटा क्युआर स्क्यान कोड पनि देख्न सक्नुहुन्छ। त्यो कोडलाई सिधै स्क्यान गरेर पनि you can join the group, अथवा डिस्क्रिप्सनमा भएको लिङ्क क्लिक गरेर पनि तपाईँ त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ, जो चाहिँ बिए बिएसडब्लु थर्ड इयरको कम्पलसरी इङ्ग्लिस पढ्ने विद्यार्थीले मात्रै, अरूलाई होइन है। फेरि अनि त्यहाँनिर आउने, त्यस पछाडि सोद्धाखेरि सर ए यो त फर्स्ट इयरको क्लास होइन भन्ने खालका विद्यार्थीहरू चाहिँ त नगर्नुहोस्, पहिला सुन्नुहोस्, this is only for BA third year students, not for other people है। त्यहाँनिर आएर सर म त ल्याङ्ग्वेज बुझ्नु थियो, ल्याङ्ग्वेज बुझ्नु थियो भने छुट्टै ठाउँमा आएर मेसेज गर्नुहोस्, त्यो ग्रुपभित्र इन्टर भएर होइन है। त्यसो गर्नुहोला, त्यो ग्रुपमा आउनुहोस्। अनि त्यस पछाडि हामी त्यो ग्रुपमा तपाईँहरूलाई क्लास कहिलेबाट लिने, कसरी लिने, सबै कुराहरू हामी डिटेलमा त्यो ग्रुपको थ्रुबाट इन्फर्मेसन प्रोभाइड गर्छौँ। ओके, पहिलो नम्बर। दोस्रो नम्बर, तपाईँले दसैँ अगाडि पढिसक्नुभयो भने विभिन्न फाइदाहरू छ, जस्तै चाडबाडमा परीक्षाको हेड्याक नलिकन चाडबाड मनाउन सक्नुहुन्छ, कत्रो ठुलो अचिभमेन्ट हो हैन, तपाईँलाई टेन्सनै भएन, ट्याक्क एकचोटि कोर्स कभर गर्ने, त्यस पछाडि अनि ढुक्कसँगले के गर्ने त बसेर चाडबाड मान्न पनि पाइयो। यसो बिहान बेलुका एकछिन एकछिन मदन सरको दर्शन गर्छु है भन्नुहुन्छ भनेदेखि रेकर्ड गरेर राखिएका भिडियो हुन्छन्, त्यही हेरेर चाहिँ पढ्न सकिहाल्नुहुन्छ। अनि जब तपाईँले एडमिसन गर्नुहुन्छ, एडमिसन गरे लगत्तै तपाईँलाई एउटा कम्प्लिट पिडिएफ बुक प्रोभाइड गरिनेछ that you can print. तपाईँले त्यसलाई प्रिन्ट गर्न सक्नुहुनेछ। अनि क्लास बस्ने बेलामा डाक्कसँगले त्यो बुकलाई अगाडि राख्ने, अनि त्यहाँदेखि पेन्सिलले अन्डरलाइन गर्ने, डिफिकल्ट वर्डको मिनिङहरू लेख्ने, नबुझेका कुरा सोध्ने, त्यसलाई पढ्ने, सबै थोक गर्न सक्नुहुन्छ। कति हेल्पफुल भयो हैन। त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा के छ, हामी हरेक च्याप्टर जुन च्याप्टर पढ्छौँ नि त्यो च्याप्टरबाट सोधिएका क्वेसन्सहरूलाई त्यही च्याप्टरमा डिल गर्छौँ हैन। त्यसो गरेपछि के भयो त, भोलि पर्सि सर क्वेसन आन्सर चाहिँ कहिले भनिराख्नु पनि परेन, किनभने हरेक च्याप्टरबाट सोधिएका क्वेसन्स, अहिलेसम्म सोधेका क्वेसन्सहरूलाई डिल गरिसकेपछि तपाईँले अब फेरि एक्जामको लागि अर्को छुट्टै लौ न सर यो डेट चाहिँ कहिले होला, यो चाहिँ कहिले डिस्कसन गर्ने होला भनिराख्नुपर्छ, पर्दैन हैन। अनि त्यहाँबाट फ्री राइटिङहरूसँग सम्बन्धित कुराहरू पनि सिकाइन्छ, सबै कुरा डिटेलमा डिस्कसन हुन्छ। सो त्यति गर्न सक्नुभयो भने तपाईँको फर्स्ट इयर कहीँबाट पनि, सरी थर्ड इयरमा कहीँ गएर पनि चाहिँ ब्याक लाग्ने चान्स हुँदैन। अनि अर्को कुरा, ल ठिक छ पढ्न त आउनुभयो, तर तपाईँलाई समस्या केमा भइरहेको छ भन्दाखेरि चाहिँ ल पढ्न पनि पढ्छु सर, सरले पढाएका कुरा पनि बुझ्छु, तर लेख्ने बेलामा चाहिँ बिजोग भएको छ मेरो। हो, त्यस्तो खालको विद्यार्थीलाई भनेर एउटा सर्टेन एउटा लिमिटेड अमाउन्ट हैन मात्रै चार्ज गरेर मैले तपाईँलाई करिब करिब 40वटा क्लासको रेकर्डेड मटेरियल प्रोभाइड गर्छु that you can practice on your own. तपाईँले आफ्नै तरिकाले प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यहाँ मदन सर चाहिँदैन, त्यहाँ भिडियो छ, त्यहाँ नोट छ, त्यहाँ एक्सर्साइजहरू हुन्छ, you can practice on your own त्यसले है। सो त्योबाट पनि तपाईँले आफ्नो ल्याङ्ग्वेज अथवा राइटिङलाई बुस्ट गर्न सक्नुहुन्छ। त्यो बुस्टेड भयो भनेदेखि त के हुन्छ, तपाईँको राइटिङ पनि बेटर भइहाल्छ। सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलाएर लेख्न सक्नुभयो हैन भनेदेखि you can do it well. So तपाईँको लागि त्यो पनि एउटा बेनिफिट छ हैन। अनि नबुझेको कुरा सोध्न पाइन्छ, हरेक क्लास रेकर्डेड हुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, त्यहाँभन्दा के चाहियो।
क्वेसन आन्सर डिस्कसन हुन्छ, प्रोबेबल क्वेसन्सहरू पनि डिस्कसन हुन्छ। एउटा युनिट पढाइसकेपछि त्यो युनिटबाट कस्ता कस्ता क्वेसन सोध्न सकिन्छ भनेर पनि म डिस्कसन गर्छु। अनि ती क्वेसनको आन्सर कसरी कसरी लेख्ने भन्ने टेक्निकको बारेमा पनि डिस्कसन गरेपछि त्यहाँभन्दा के चाहियो, इजन्ट it? अब रह्यो कुरा के त, मेजर इङ्ग्लिस पढ्ने विद्यार्थीहरूलाई भिजुअल आर्ट्स। भिजुअल आर्ट्सले पनि धेरैजनालाई 12 बजाएको छ हैन। तर यसपालिदेखि टेन्सन नगर्नुहोस्, मदन सरले भिजुअल आर्ट्सको लागि भनेर एकदमै राम्रो कोर्स कन्टेन्ट रेडी गरिसक्नु भएको छ। लास्ट इयरको एक्जामिनेसन, हिजो अस्ति भर्खर मात्रै भएको जुन एक्जामिनेसन छ, त्यो एक्जामिनेसनमा जे क्वेसन चाहिँ हामीले यहाँ प्रेडिक्ट गरेर क्वेसनको आन्सर समेत लेखाएको थियो, 60% भन्दा बढी क्वेसन्सहरू तिनैबाट चाहिँ परेका छन्। भनेको एकदमै राम्रो राम्रो क्वेसन आन्सर सहितको PDF note र रेकर्डेड भिडियोको प्याकेज पनि तपाईँले पर्चेज गरेर पढ्न सक्नुहुन्छ। त्यो पनि एउटा लिमिटेड फी अमाउन्ट राखेर गरिएको छ। It is not for free. कृपया फ्रीमा चाहिँ नमाग्नु होला, दुःख गरेर बनाएको हुन्छ हैन। फ्रीमा पढेको आउँदा पनि आउँदैन है। सो अब रिगार्डिङ फी स्ट्रक्चर, हामीले विगत 4 वर्षदेखि लिँदै आएको फी स्ट्रक्चर 3000 रुपियाँ हो। मैले कसैलाई लुकाएको छैन, कसैबाट छिपाएको छैन, मैले ओपनली भनेको छु, युट्युब च्यानलमा भिडियो बनाएर बोलेको कुरा छ। त्यसले गर्दाखेरि हामीले 4 वर्ष अगाडिदेखि जति लिएका छौँ अहिले पनि त्यति नै लिन्छौँ। Please do not bargain on fee, rather I suggest you all to bargain on content. Sir यो बुझिएन, त्यो बुझिएन, यता बुझिएन, यसो बुझिएन, सबै थोक गर्नुहोस्, तर फी 3000, लगभग 3 महिना पढाइ हुने कोर्सको 3000 भनेको त्यहाँभन्दा कम गर्न सकिँदैन है। यो कुरालाई तपाईँहरूले अलिकति सिरियसली सोचिदिनुपर्छ हैन। 3000 रुपियाँ कोर्सको फी हुन्छ, मैले पब्लिकली भनेको छु। अनि मेजर इङ्ग्लिसको विद्यार्थीले पनि त्यही अराउन्डको आसपासमा त्यो जुन रेकर्डेड कन्टेन्ट छ त्यसको चाहिँ अलिकति तलमाथि केही छ, त्यसको बारेमा चाहिँ तपाईँले पर्सनल्ली मलाई मेसेज गर्नुपर्छ, त्यहाँबाट गर्छौँ। सो अब ढिला नगर्नुहोस्, किनभने चाडबाड आइसक्यो। अब कहिले श्रीकृष्ण जन्माष्टमी, कहिले चाहिँ के, कहिले घोडे जात्रा, कहिले जनै पूर्णिमा, कहिले चाहिँ के होइन, विश्वकर्मा पूजा गर्दा गर्दै अब दसैँ आइसक्यो हैन। अनि दसैँ आइसके पछाडि कतिखेर पढ्ने त, इजन्ट it? At least हामीले दसैँ अगाडि लगभग कोर्स सक्न पाइयो भनेदेखि दसैँ पछाडि यसो बसेर 2-4 दिन बसेर पनि सक्न सकियो, त्यसो गर्न पाइयो भनेदेखि टेन्सन हुँदैन नि हैन। पछि आएर फेरि लास्ट आवरमा आएर पढ्नुभयो भनेदेखि लास्ट आवरमा पढ्ने मान्छेहरूले सिक्न एकदमै टफ हुन्छ, एकदमै कठिन हुन्छ। सो तपाईँ लास्ट our craving नगर्नुहोला, ओके। र कुनै पनि किसिमको असिस्टेन्स चाहिएमा मदन सर is ready. बिहान 6 बजीदेखि राति 9 बजीसम्म तपाईँहरूको चाहिँ फोन पनि रिसिभ हुन्छ, मेसेज पनि रेस्पोन्स हुन्छ। अब कहिलेकाहीँ स्याटरडे, कहिलेकाहीँ बाहिर निस्किएको बेलामा that is different case, त्यो अर्कै केस हो, त्यो बेलामा नहुन पनि सक्छ हैन। किनभने I am also social being, म पनि एउटा सामाजिक प्राणी हुँ, कहिलेकाहीँ मेरा पनि सामाजिक कामहरू हुन्छन् होला, त्यस्तामा चाहिँ गएको बेलामा र भिडभाड भएको छ भने त्यस्तो बेलामा फोन सोन नउठ्न सक्छ। But in most of the cases I respond you very well. So major English, compulsory English third इयरको विद्यार्थीले अब चिन्ता नगर्नुहोस्, इङ्ग्लिस गुरु नेपाल एक्लै काफी छ तपाईँलाई दुईटा विषयमा पास गराउनको लागि है त। ल त्यसो गर्नुहोला। अनि मैले अघि भनेको छु क्युआर कोड मैले अघि डिस्प्ले गरिसकेँ, त्यो क्युआर कोड स्क्यान गरेर पनि तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ अथवा तल रहेको डिस्क्रिप्सनमा गएर पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा त के छ भने नि, तपाईँलाई त चाहियो, साथीहरूले पनि त चिन्ता गरिराख्नु भएको हुनसक्छ नि, सर यो आए के अरे चाहिँ हामीलाई कम्पलसरी इङ्ग्लिस कहाँ गएर पढ्ने, मेजर इङ्ग्लिस भिजुअल आर्ट्सको त गाइड पनि चित्त बुझ्दो छैन, यो पनि छैन, त्यो पनि छैन, केही पनि बुझ्दैन, कस्तो क्वेसन आउँछ, के गर्ने? सिधै साथीलाई पनि ल इङ्ग्लिस गुरु नेपालमा यो सबै अभाइलेबल छ हैन। अनि अब धेरै ठाउँतिर चाहिँ स्क्याम भयो, यो भयो, त्यो भयो भनेर पनि चाहिँ मेसेज गर्नुहुन्छ। स्क्याम कहाँबाट हुन्छ थाहा छ? जसको अरू सोसल मिडिया एकाउन्ट हुँदैन, हाम्रो प्रशस्त छ। जसले यो अनुहार देखाएर भिडियो बनाएको हुँदैन, हाम्रो मलाई नै देखिराख्नु भयो होला, च्यानल सुरुदेखि हेर्दै हुनुहुन्छ भने मलाई नै देख्नु भएको छ हैन। यत्रो 4 वर्ष 5 वर्षदेखिको लगानी छ, 72,000 भन्दा बढी त मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। अझै थप्नका लागि साथीहरूलाई पनि सेयर गर्नु होला ल, हुनुहुन्छ। अनि यस्तो मान्छे यस्तो, अनि तपाईँले नम्बर हेर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बर, यो सुरुबाट अहिलेसम्म यही नै नम्बर हामीले युज गरिराखेका छौँ। फोन गर्नुहुन्छ भने फोन पनि उठ्छ, क्लासमा भएको बेला नउठ्न सक्छ, मेसेज रेस्पोन्स हुन्छ, अथवा मिस कल भएको छ भनेदेखि कल ब्याक समेत हुन्छ। किन भन्दाखेरि हामी पढाउने मात्रै काम गर्दैनौँ, हामीले के पनि गर्छौँ, तपाईँलाई एउटा सही गाइडेन्स दिने काम पनि गर्छौँ। So don't forget to Visit us. हामीसम्म एक्सेस गर्नुहोला, पढ्नुहोला र थर्ड इयरको एक्जाममा राम्रो रिजल्ट ल्याउनुहोला। मसँग पढेर 50+ मार्क्स ल्याउने विद्यार्थीहरू out of 70, I'm not talking about out of 100 है, आउट अफ 70 50+ ल्याउने विद्यार्थीहरू धेरै हुनुहुन्छ। किन? दुःख गरिएको छ। मैले पनि दुःख गर्छु, विद्यार्थीलाई पनि म दुःख नै दिन्छु। दुःख दिएपछि पास गरिन्छ, सर्टिफिकेट हेरेपछि दङ्ग पर्ने नै हो, isn't it? So do it. अनि कन्ट्याक्ट गर्नुहोला, ग्रुप जोइन गर्दै गर्नुहोला है। मैले भन्ने कुरा सबै भनिसकेको छु। तपाईँहरूलाई नोट तथा भिडियो दुइटै फेसबुकको क्लोज ग्रुप मार्फत उपलब्ध गराइन्छ है, यो कुरा बुझ्नुहोला। फेसबुकको क्लोज ग्रुप मार्फत भिडियो र नोट दुइटै उपलब्ध हुन्छ त्यहाँ। अनि क्लासको टाइम चाहिँ कतिखेर भन्ने एउटा लास्ट क्वेसन हुनसक्छ। त्यो क्लासको टाइम एकदमै फिक्स टाइम, बेलुका 9 बजीदेखि 10 बजीसम्म। सुत्नुभन्दा अगाडि मजाले पढ्ने, सुत्ने, भोलिपल्ट बिहान उठ्ने, रिभाइज गर्ने गरेको, बुझ्नुभयो? अफिसबाट आउनुभएको हुन्छ, कोही कोहीको 7 बजीसम्म त अफिसै हुन्छ, घर आइपुग्दा 8 बज्छ, खानासाना खाँदा 8:30 हुन्छ, टेन्सन हुन्छ हो। सो बिहान पनि अब कोही कलेज जानुहुन्छ, कसैको बिहानैबाट ड्युटी हुन्छ, राति 9 बजीबाट 10 बजीसम्मको क्लास गरौँ, सबैजनालाई सुइटेबल हुन्छ होइन। अब निन्द्रै लाग्छ भनेदेखि त ब्याचलर पढ्ने विद्यार्थीलाई निन्द्रै प्यारो हो भनेदेखि त मैले चाहिँ गर्नु के, केही पनि गर्न सक्दिनँ। त्यसले गर्दाखेरि बेलुका 9 देखि 10 को क्लास हुन्छ, 9 देखि 10 को लागि ढुक्क भएर बस्नुहोस्, ठिक छ? ल, hope to see you all in the class itself. Have a nice time. Bye bye.